आज आन्दोलनको पाँचौँ दिन काठमाडौँको अवस्था यस्तो छ। अहिले हामी गौशालामा छौँ, गौशाला चाबेलको रोडमा। अवस्था यस्तो छ,
अर्को नाम हो।
सुनसान छ, कतै पनि पुलिसहरू देखिँदैनन्, कहीँ कतै पुलिसहरूको नाम निशान छैन, सुनसान छ। मेन चोक चोकमा चाहिँ आर्मी खडा छन्, बाँकी चाहिँ सुनसान छ। आज बिहान 6 बजीदेखि 11 बजीसम्म चाहिँ खुल्ला छ, त्यसपछि कर्फ्यू छ। हामी चाहिँ काम विषयले निस्किएका छौँ, विशेष काम नपरिकन ननिस्कनु होला। अवस्था यस्तो छ। यो गौशालाको चोक, यो पशुपति मन्दिरको मेन गेट अगाडिको गौशाला चोक, यस्तो छ अवस्था। ट्राफिक स्राफिक कोही पनि छैन, आफ्नो सुरक्षा आफै गर्नुहोस्, हिँड्नुहोस्। यहाँ चाहिँ आर्मी छन्
भिडियो त के भयो चलाइन फेरि।
चोकमा, सिधा भिडियो खिचौँ भनिन्, फेरि आर्मीले के भन्ने भन्ने डर लाग्यो।
फेरि हेर्दा
पशुपति एरिया तिलगङ्गाको अगाडि कतै ट्राफिक पनि छैनन्, कतै बिटहरूमा पुलिस पनि छैनन्।
हिमाचलसम्म बनाउने है।
पुलिस बिट त उपत्यकाको पुरै जलाएर सिद्धियो, पुलिसको हेडक्वार्टर बाहेक अरू बाँकी छैन। पाँचौँ दिनको अवस्था यस्तो छ। 6 देखि 11 बजीसम्म 5 घन्टा खुल्ला छ, त्यसपछि फेरि कर्फ्यू छ। हामी चाहिँ ग्वार्को सातदोबाटोसम्म पुग्नको लागि हिँडेका छौँ। पुलिसले हामीले सुरक्षा दिन सक्दैनौँ भनेर हात उठाइसकेपछि आर्मीले चाहिँ कब्जामा ल्याएर टक्क सुरक्षा दिनुभएको छ। अहिले शान्ति सुरक्षाको जिम्मा आर्मीको हातमा छ। आर्मीले चाहिँ कब्जा गरिसकेपछि अहिले चाहिँ शान्त छ। एयरपोर्ट एरियाको अवस्था यस्तो छ अहिले। एयरपोर्ट सुचारू भएको छ।
एयरपोर्ट चाहिँ
अहिले चाहिँ मान्छेहरू चहलपहल सामान्य रूपमा छ, गाडीहरू चलिरहेछन्।
यता एयरपोर्ट
यो एयरपोर्टको अवस्था, एयरपोर्टमा जानेहरूको लाइन छ। यहाँ विशेष चेकिङ छ आर्मीहरूको। भिडियो खिच्न पनि अलिक डरै लाग्ने छ, विशेष चेकिङ छ गेटमा। मेन मेन चोकहरूमा आर्मीहरूले गस्ती गरेछ, बाँकीहरू चाहिँ पुलिस प्रहरी र ट्राफिकको त कतै पनि उपस्थिति छैन।
छोटा।
पुलिसहरू आफ्नो सुरक्षाको लागि बस्नु भएको छ, जनताको सुरक्षा चाहिँ सेनाले गर्नुभएको छ। हाम्रो नेपाल सेनालाई सल्युट छ। यस्तो विषम परिस्थितिमा पनि देशलाई सम्हालेर शान्तिको स्थापना गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरू चाहिँ गस्ती गरिरहनु भएको छ। आज ट्राफिक व्यवस्थापनको काम पनि बिचरा सैनिकले नै गर्नुभएको छ। ट्राफिकहरू छैनन्, सबै काम सैनिकबाट भइरहेछ, सेनाबाट। यातायातको व्यवस्थादेखि ल्याएर सबै कुराहरू सेनाले गर्नुभएको छ, शान्ति सुरक्षाको व्यवस्था। फेरि पनि हाम्रो सेनालाई विशेष धन्यवाद, सल्युट छ, यसरी बस्नु भएको छ।
डाइरेक्ट भिडियो खिच्न नि डर लागिरहेछ। त्यस्तो केही त भन्नुभएको छैन, तर भिडियो खिच्दाखेरि आफैलाई डर लागिरहेछ। यो तिनकुनेको अवस्था हो। अवस्था सुनसान छ, शान्त छ। आफ्नै रफ्तारमा मान्छेहरू हिँडिरहेछन्। त्यसै ट्राफिक जाम त्यस्तो भिडभाड पनि छैन। मान्छेहरू आवश्यकभन्दा बाहिर हिँडेका पनि छैनन्। अहिले त्यस्तो आन्दोलन हुलदङ्गा त्यस्तो कुनै पनि छैन, शान्त छ, शान्त देखिन्छ। सुरक्षाको जिम्मा चाहिँ सेनाले ल्याएदेखि चाहिँ सुरक्षा व्यवस्था राम्रो छ। कतै हुलदङ्गा आगजनी त्यस्तो चाहिँ अहिले भएको छैन, लुटपाट कतै देखिँदैन। जे हुनु पहिले नै भइसक्यो, अहिले चाहिँ त्यस्तो भएको छैन। सुनसान माहौल छ। तिनकुने हो। यहाँ पनि कतै हुनुहुन्न, ट्राफिक पुलिस प्रहरी केही पनि हुनुहुन्न।
छैन, आफै चल्ने हो।
No police, no police, only army.
main main चोकमा आर्मीहरू देखिनु भएको छ, बाँकी चाहिँ कतै।
पुलिस आफ्नो जनजगनलाई ठिक्क छ बिचरा,
अब त केही गर्दैन नि।
कतै छैन पुलिस। यो देश आर्मीको हातमा गइसक्यो, छैन पुलिस। आफ्नो ज्यान आफै जोगाऊ भाइ, आफ्नो ज्यान आफै जोगाऊ। ल यो कोटेश्वर क्यामेरा बाहेक कोही छैन, क्यामेरा बाहेक कोही छैन, ट्राफिक छैन, कोही छैन, पुलिस छैन, कोही छैन, आर्मी छ बस।
कोटेश्वरमा क्यामेरा बाहेक कोही छैन, पुलिसहरू कतै छैनन्, ट्राफिक कतै छैनन्।
इन्डियाका गाडी चलेछन्, इन्डिया पठाएको गाडी चलाएर छन्,
पठाएको चलेछैन आज।
पठा चलाएर
ए
चल्यो यहाँ ट्राफिक हेर्नु आर्मीले हेरिरहेको रहेछ।
आर्मीले
ल ए एकछिन ठिक है,
भिडियो बनाउनु त दिएला नि।
दिन्छ भिडियो बनाएको
आर्मीलाई चलाउनु आउँदो रहेछ।
के आर्मीले चलायो देश, ट्राफिकको काम आर्मीले गरिरहेको छ बिचरा। आर्मीलाई सल्युट छ यार, नेपाल आर्मीलाई, नेपाली सेनालाई सल्युट छ यार, देश सम्हाल्ने नेपाली सेनालाई सल्युट छ। आज आर्मी नभइदिएको भए देश खतम। बिचरा ट्राफिक सम्हालेछ, सब सम्हालेछ बिचरा आर्मीले यार।
ट्राफिकको काम पनि अहिले आर्मीले गर्नुभएको छ। नेपाल आर्मीलाई सल्युट छ।
नेपाल आर्मीलाई सल्युट छ।
सम्पूर्ण व्यवस्था आर्मीले गर्नुभएको छ। शान्ति सुरक्षादेखि ल्याएर ट्राफिक व्यवस्थापनदेखि ल्याएर सारा आर्मी नेपाल आर्मीले गर्नुभएको छ।
सडक व्यवस्थापनदेखि ल्याएर सुरक्षा सबै आर्मीको जहाज,
उहाँहरूलाई सल्युट छ।
कतै छैन पुलिस।
यहाँ के हो यो भाटभटेनी?
पुलिसहरू अहिले कतै पनि छैनन्।
ओ my God.
ठिक छ, अझै आगो बल्दैन यार,
ल हेर्नुहोस्, भाटभटेनी, कोटेश्वरको भाटभटेनी हो। अझैसम्म जल्दैछ, अझैसम्म धुवाँ धुलो उडिराखेको छ बिचरा।
अझै आगो बल्दैन यार। हे भगवान्,
देश जलिरहेछ।
आज 4 दिन 5 दिन भयो, अझै आगो भाटभटेनी, कोटेश्वरको भाटभटेनी
अब के हुने हो? देशमा शान्ति आओस्, विकास होस्,
खानै पाइएन, हात यता उतै गऱ्यो।
ती शहीद भएका बालबालिकाको रगत खेर नजाओस्।
यता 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 देखायो, अगाडि देखायो क्या,
सुन्दर नेपाल, सुखी नेपाली हुन्।
हात काटिन्छ तर
उता देखाइने यार,
यहाँ अडाउनु पाए त पार्टीलाई।
अडा न
अहिलेको अवस्था नाजुक छ, देश रोइरहेछ, जताततै देश जलिरहेछ।
राजकुमारी पुल अवस्था।
नहोस्, शान्ति सुरक्षा होस्, देशमा अमन चैन होस्। ल हेर्नुहोस्, यसरी आर्मीले गस्ती गर्नुभएको छ। अहिले चाहिँ आर्मीले सुरक्षा दिनुभएको छ।
त्यही सोचमा राखेँ केपीजी भन्ने क्या।
नेपाल आर्मीलाई सल्युट छ, विशेष धन्यवाद।
हिजो कस्तो थियो देश, आज कस्तो भयो, कुन बेला के हुन्छ कसैलाई थाहा हुन्न। 24 घन्टामा देशको काया पलट भयो,
भोलि के हुन्छ कसैलाई थाहा छैन।
कसैले कल्पनै नगरेको 24 घन्टामा भित्र भयो।
24 घन्टाभित्रमा देश काया पलट भयो। हिजो के थियो, आज कस्तो छ, प्रत्येक पल पल सेकेन्डमा के हुन्छ कसैलाई थाहा हुँदैन। देश 24 घन्टाभित्रमा काया पलट भयो। अवस्था हिजो के थियो, आज कस्तो छ। त्यसैले सधैँ सत्कर्म गरौँ।
फ्लाइओभरमा आइयो।
भोलि के हुन्छ कसैलाई थाहा छैन।
फ्लाइओभर उद्घाटन गर्ने केपी बा गए।
सत्कर्म गरौँ, सबै मिलेर देश बनाऊ।
फ्लाइओभर
यो ग्वार्खुको फ्लाइओभर, यो फ्लाइओभर उद्घाटन गर्ने केपी बा कता जानुभयो थाहा छैन, तर यो फ्लाइओभर जस्ताको तस्तै छ।
केपी बा लमेटिए, फ्लाइओभर चाहिँ छ है।
सत्कर्म गरौँ, अजर अमर बनाऊ। आज पाँचौँ दिनको रिङ रोडको अवस्था यही हो। हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सुरक्षित साथ रहौँ, संयमित बनाऊ, मिलेर देश बनाऊ। भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
10% पसल खुलिएन।